युग अनुसार छोराछोरी, समय अनुसार छोराछोरी परिवर्तन त भए नाति पलाती, तर संस्कृति त चाहिन्छ। तर उसले संस्कृति कसरी गर्न सक्छ भन्नेको एउटा हाम्रो विकल्प हो यसपालिको कार्यशाला दस्तावेज गर्ने, हाम्रो संस्कृतिलाई दस्तावेज गर्ने। अनि सुरुमा हामीले के गर्यौँ भने सृष्टिको कथा, मानव सभ्यतामा मानव पृथ्वीमा के के थिए, वायुमण्डल सौर्य ग्रहहरूको मात्र बेला सृष्टि कसरी भयो त्यो कुरा। अनि त्यसपछि मानव सृष्टि हुँदाखेरि हाम्रो चाहिँ खालिङको सभ्यता के छ, सृष्टिकर्ता निनामिदम ख्वाम्दाको कसरी चाहिँ सृष्टि भयो होइन। अब ख्वाम्दा भनेको हामी चाहिँ बृहस्पतिको चाहिँ सन्तान हामी, त्यही कारण हामी बृहस्पतिलाई मान्छौँ। हामीले विवाह जे कार्य गर्दा पनि हामीले पानीलाई शिरमा चढा, पानीको शक्ति शरीरमा लिएर हामीले सुरु गर्छौँ। अनि अब धरतीबाट चाहिँ हामीले चाहिँ एउटा निनामृदम भन्ने चाहिँ हाम्रो अब एउटा सृष्टि भएको हाम्रो एउटा अब कन्या चाहिँ सृष्टि आमा, धरती आमा, धरती र आकाश बिना त मानव विकास त पक्कै हुँदैन। विशेषतः भाषा संस्कृति हाम्रो दस्तावेजी थिएन, लिखित रूपमा थिएन। उहाँहरू जानु गइसक्नु भएपछि कि त संस्कृतिलाई अब अरूकै संस्कृतिसँग मिल्नुपर्ने, त्यहाँको शरण लिनुपर्ने बाध्यता। अब गरौँ भने दाजुभाइ सबैजना रित पुर्याउने पुर्खा गरिदिने मान्छे नभएर बारम्बार यो प्रश्न, हामी कसरी भाषा संस्कृतिसँग जोडिन सक्छौँ, हामी आफ्नो संस्कृति कसरी गर्न सक्छौँ? बारम्बार केन्द्रमा, जिल्लामा, हामी थातलामा, म एउटा पुर्खा पनि हो, म एउटा यो हाम्रो भाषा संस्कृतिको म एउटा विद्यार्थी पनि हुँ तत्काल। अनि मलाई पनि पल्ट देश विदेशबाट ग्रुप च्याट बनाएर, मेसेन्जरमा ग्रुपको च्याट बनाएर चाहिँ बारम्बार दस्तावेज गर्नुहोस्। हामीलाई चाहिँ भाषा संस्कृति बचाउनको लागि हामीले आफ्नो भाषा संस्कृति गर्नुपर्ने, हामीले आफ्नो कुलपितृ गर्नको लागि हजुरहरूले हामीलाई त हामी बसमहरूले दाजुभाइहरूले हामीलाई वातावरण निर्माण गरिदिनु भएन भने हामी कसरी गर्न सक्छौँ? हजुरहरू नै हो, हामीले थाहा थोला त छोड्यो होला, तर कि त हामी भाषा फेर्नु पर्यो, कि त हामीले संस्कृति फेर्नु पर्यो, कि त हामी अरूकै धर्म गर्नु पर्यो। होइन दाजुभाइ बन्धुको पितृकै गर्ने भने हजुरहरूले गर्नुपर्छ। नगर्दाखेरि हामीलाई के अवसर हुन्छ, अरूको धर्म गर्दा हामीलाई के अवसर हुन्छ भन्ने विभिन्न प्रश्नहरू गर्नुभएको कारणले गर्दाखेरि यो कार्यशालाको एकदमै महत्त्व छ। देवताको पालामा त फेरि गएर सोध्ने चलन थिएन सत्ययुगमा त, अनि त्यो चलन नदिएपछि त्यो ब्राह्मण समुदायको र शेर्पा समुदायको हाम्रो दाजुभाइ नै भनौँ, दाजुभाइहरूले के सम्झाउनु भयो, ए राई, ए राई किराँती, अब ए राई, अब तिम्रो के गर्छौ त, अब बाख्राले खाए पनि आदि खाए त लेखेको पो खाएको त, तर तिम्रो दिमागमा भएको त छ नि, तिम्रो दिमागमा के छ, विष्णुले भन्नुभएको तिम्रो दिमागमा के छ त्यही तिम्रो संस्कृति हो भनेको कारणले गर्दाखेरि अहिलेसम्म हाम्रो दस्तावेजी छैन। हामीले त्यस कारण मुखले विचारले त्यही इतिहासलाई अहिले जिउँदो राखेर अहिलेसम्म हामीले गर्दै ल्याएको छौँ। अहिले हामी त्यही अनुरूप जिउँदो जीवित हाम्रो पुर्खाहरू भनेको चाहिँ महान पुर्खाहरू, हाम्रो संस्कृतिविदहरू भनेको चाहिँ जसले विचारमा त्यो कुरालाई त्यतिखेर त्यो हाम्रो पुर्खाले आफ्नो विचारले विष्णुले के के भनेर पठाउनु भयो त्यही गर्दै आएको, त्यही चालचलनहरूबाट सृष्टि भएको हस्तान्तरण हुँदै आउँदाखेरि हाम्रो आदिम पुर्खाहरू पछि सृष्टि हुनुभयो। आदिम पुर्खा हाम्रो सृष्टिकर्ता निरामिदोमहरू सृष्टि हुनुभयो, उहाँलाई पनि त्यही चाहिँ वंशको ज्ञान प्राप्त भयो। यसको कार्यदलको हामी जम्मा 20 जना कार्यदलको केन्द्रीय कार्य समितिले हामीलाई यो कार्यदल, यो लिखित दस्तावेज हजुरले रेकर्ड गर्नुभएको यो सम्पूर्ण कुरा दस्तावेज गर्नलाई चाहिँ हामीलाई 20 जनाको कार्यदलको सदस्य बनाउनु भएको छ। त्यसमध्येको यो सम्पूर्ण पुर्खाको प्रतिनिधित्व गरेर चाहिँ मलाई बनाउनु भएको छ। सबै पुर्खाहरूको विज्ञताको सहजीकरण र सम्पादनमा सहयोग गर्ने व्यक्ति पात्रको रूपमा चाहिँ मलाई उभ्याउनु भएको छ। यो अवसरप्रति केन्द्रीय कार्य समितिलाई म धेरै धेरै धन्यवाद, हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र यो हाम्रो इतिहासलाई जिउँदो बनाइदिन, ऐतिहासिक दस्तावेज बनाउनको लागि पनि सायद हाम्रो पितृपुर्खाहरूले, हाम्रो सत्य इतिहासले हजुरको मिडिया र हजुरलाई पनि चाहिँ अब रोजेको होला र आज आइदिनु भयो, अत्यन्तै मेहनत गरिदिनु भयो। त्यो हुँदै खुलुको कथा हुँदै हामीले चाहिँ जनजीवनको कुरा आयौँ, जन्म संस्कारको कुरा ल्यायौँ, घर संस्कारको आयौँ, कुल नागी संस्कारको ल्यायौँ। हामी सृष्टि हुँदा समुद्रदेखि हाम्रो आमा भनेको समुद्र भयो, अब बुवा भनेको आकाश भयो। त्यही भएको हुनाले गर्दाखेरि हामीले समुद्रको पूजा गर्छौँ, नाग प्रकृतिको गर्छौँ, खोलाको पूजा गर्छौँ। खोलासँग हाम्रो जीवन जोडिएको छ, ढुङ्गासँग, चरासँग जीवन हाम्रो जोडिएको छ, आकाशसँग जीवन जोडिएको छ, वस्तुभाव चराचुरुङ्गी सम्पूर्ण जीवहरूसँग हाम्रो सम्बन्ध प्रत्यक्ष जोडिएको हुनाले गर्दाखेरि हामीलाई प्रकृति पूजक भनिएको हो। अब भाषाको समस्या भयो होला, तर संस्कृतिलाई चाहिँ बचाउने काम र संस्कृतिको महत्त्वको बारेमा चाहिँ कहिल्यै पनि बिर्सिनु नसक्नु भएको रहेछ। हाम्रो चुप्याहरूको आशीर्वाद साख्यामले पनि होला, वंशाणु त्यो चाहिँ एउटा शक्तिले पनि होला। मेरो नाम चाहिँ मिङमार खालिङ राई, फट्टीबर, सोलुखुम्बु जिल्ला, मापे दुधकोशी गाउँपालिका 7, हाङकुले। किराँत खालिङ उत्थान सङ्घ केन्द्रीय कार्य समितिले आयोजना गर्नुभएको किराँत खालिङ राई भाषा संस्कृति संरक्षण पुर्खा कार्यशाला तथा कार्यदल आयोजक समिति सम्पूर्णको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो किराँत खालिङ राईको भाषा संस्कृति चाहिँ अहिलेसम्म लिखित नभएको कारणले नै यो लिखित दस्तावेज गराउनको लागि यो कार्यक्रम आफैमा ऐतिहासिक छ। हाम्रो इतिहासमा पटक पटक प्रयास चाहिँ गरिएको थियो, अहिलेसम्मको यो तेस्रो प्रयास हो। पहिलो प्रयास अब काकु र दोस्रो प्रयास राप्छा हुँदै हामी तेस्रो प्रयासमा चाहिँ हामी सफल भएका छौँ। सम्पूर्ण पुर्खाहरू आफ्नो देशमा देशभरि बस्नुहुने, अन्तर्देशहरूमा दार्जिलिङ, सिक्किम विभिन्न देशहरूमा बस्नुहुने र बसोबास गर्नुहुने सम्पूर्ण भाषा संस्कृतिमा चाहिँ अब जोडिनको लागि चाहिँ यो पुर्खा कार्यशाला किन गर्नुपर्ने भन्ने पहिलो महत्त्व चाहिँ हामी थाहा थलोमा मात्रै सबैजनाको बसोबास नभएको स्वभावैले मानव विकास र मानव वृद्धि र जनसङ्ख्या वृद्धि हुँदै गएपछि एक ठाउँमा मात्रै त्यसको बसोबास हुँदैन। विकास हुँदै गएपछि जनसङ्ख्या घनत्व बढ्दै गएपछि विभिन्न भूभागमा बसोबास हुन्छ। विभिन्न ठाउँमा चाहिँ त्यहाँको अब आय आर्जन गर्नको लागि जनजीवन बिताउनलाई बस्तीहरू बसाउँदै गइन्छ। त्यस सन्दर्भमा विभिन्न ठाउँमा हाम्रो दाजुभाइहरूले बसोबास गर्दै जानुभयो, थाहा थलोबाट बाहिर बसोबास गर्दै जानुभयो। अनि उहाँहरू चाहिँ विशेषतः भाषा संस्कृति हाम्रो दस्तावेजी थिएन, लिखित रूपमा थिएन। उहाँहरू जानु गइसक्नु भएपछि कि त संस्कृतिलाई अब अरूकै संस्कृतिसँग मिल्नुपर्ने, त्यहाँको शरण लिनुपर्ने बाध्यता अब गरौँ भने दाजुभाइ सबैजना रित पुर्याउने पुर्खा गरिदिने मान्छे नभएर बारम्बार यो प्रश्न, हामी कसरी भाषा संस्कृतिसँग जोडिन सक्छौँ, हामी आफ्नो संस्कृति कसरी गर्न सक्छौँ? बारम्बार केन्द्रमा, जिल्लामा, हामी थाहा तलमा, म एउटा पुर्खा पनि हो, म एउटा यो हाम्रो भाषा संस्कृतिको म एउटा विद्यार्थी पनि हुँ तत्काल। अनि मलाई पनि पल्ट देश विदेशबाट ग्रुप च्याट बनाएर, मेसेन्जरमा ग्रुपको च्याट बनाएर चाहिँ बारम्बार दस्तावेज गर्नुहोस्। हामीलाई चाहिँ भाषा संस्कृति बचाउनको लागि हामीले आफ्नो भाषा संस्कृति गर्नुपर्ने, हामीले आफ्नो कुलपितृ गर्नको लागि हजुरहरूले हामीलाई त हामी बसमहरूले दाजुभाइहरूले हामीलाई वातावरण निर्माण गरिदिनु भएन भने हामी कसरी गर्न सक्छौँ? हजुरहरू नै हो, हामीले थाहा थोला त छोड्यो होला, तर कि त हामी भाषा फेर्नु पर्यो, कि त हामीले संस्कृति फेर्नु पर्यो, कि त हामी अरूकै धर्म गर्नु पर्यो। होइन दाजुभाइ बन्धुको पितृकै गर्ने हो भने हजुरहरूले गर्नुपर्छ। नगर्दाखेरि हामीलाई के अवसर हुन्छ, अरूको धर्म गर्दा हामीलाई के अवसर हुन्छ भन्ने विभिन्न प्रश्नहरू गर्नुभएको कारणले गर्दाखेरि यो कार्यशालाको एकदमै महत्त्व छ। सफल हुनको लागि चाहिँ यो सम्पूर्ण पुर्खाहरूलाई बोलाउने यो केन्द्रीय कार्य समितिको आयोजना चाहिँ सफल भयो। यो एकदम भव्य भयो। यो हामीले अपेक्षा गरिएको भन्दा पुर्खाहरू आइदिनु भयो। हाम्रो पुर्खाहरू यस कारणले महान हुनुहुन्छ, उहाँहरूले जै कहिले पनि हाम्रो संस्कृतिहरूलाई नहराओस् भन्ने मन सायर बोकेर हामीले धेरैवटा विधामा हामीले छलफल गरेका छौँ। सबै विषयको हाम्रो चाहिँ संस्कृति गर्ने पुर्खाहरूलाई चाहिँ हामीले ल्याएका छौँ। पहिलो, मानव जीवनमा स्वभावैले पृथ्वीमा पहिला खालिङको आफ्नै सभ्यता छ, खालिङको आफ्नै संस्कृति छ, खालिङको आफ्नै पहिचान छ। त्यस कारणले गर्दाखेरि हाम्रो पुर्खाहरू प्रत्येक विधामा प्रत्येक अब व्यक्तिपछि हाम्रो चाहिँ यो आफ्नो ट्यालेन्टसिप छ, आफ्नो चाहिँ क्षमता छ। त्यो क्षमताको अद्भुत शक्ति चाहिँ अब यसमा मैले दार्शनिक कुरालाई जोडेँ। कसरी किराँत खालिङ राईहरू चाहिँ आफ्नो विचारमा मात्रै, करङमा मात्रै, मस्तिष्कमा मात्रै राखेर संस्कृति गर्ने भयो भने हामी सबभन्दा ठुलो हिजो देवताहरूको पालामा सत्ययुगमा यो अब यो धेरै वर्ष अगाडि, कैयौँ सयौँ वर्ष अगाडि चाहिँ कस्तो चलन थियो भन्दाखेरि विष्णुलाई हामीले पनि विष्णुलाई नै ठुलो मान्थ्यौँ।
अब थेबल यु मुकी मखया चाहिँ इकपक्याम फेरि याङ्गा टिभी सामग्री रतको तारकेश्वर बस्ने निरसे र जुलमपुलबाट चाहिँ हामीलाई 20 लिटर चाहिँ नर्मे अनि एक जम्बो रक्सी चाहिँ प्राप्त भएको छ तपाईँहरू सबैको लागि है।
अनि विष्णु राजाले चाहिँ के गर्नुहुन्थ्यो भने विष्णु देवलाई चाहिँ विष्णु देवकोमा चाहिँ शेर्पा समुदाय, ब्राह्मण समुदाय र हामी खालिङ समुदाय, राई समुदाय तिनजना चाहिँ विष्णुमा संस्कृति माग्न जानुभयो अरे। हामीले के संस्कृति गर्ने लिने, के संस्कृति गर्ने भनेर उहाँहरू तिनजना जानुभयो र शेर्पाले ढुङ्गा बोकेर जानुभयो अरे, ब्राह्मण समुदायका दाजुभाइले कलम बोकेर जानुभयो अरे, हाम्रो राई समुदाय।
त्यस्तै गरी तारकेश्वर बस्नुहुने कृष्ण राईबाट हामीलाई 20 लिटर नर्मे अनि 4 जम्बो चाहिँ चिसो अनि एक जम्बो।